तराई क्षेत्रमा दाइजो बिनाको विवाह भनेको असम्भव जस्तै छ भन्दा फरक पर्दैन। दाइजोको कारण कैयौं चेलीको अनाहकमा ज्यान गएको घटना दिनानुदिन आइरहेको हुन्छ। यस्तैमा एक खुसीको खबर आएको छ। त्यो हो धनुषाको मिथिला नगरपालिका 2 बेला चापी स्थित सतलोक आश्रममा 10 जोडीले सामूहिक विवाह गरेका छन्। सन्त रामपालको 74औं अवतरण दिवसका अवसरमा आज आयोजित एक समारोहमा दाइजोमुक्त अन्तर्जातीय विवाह गरिएको अनुयायी रोशन दासले जानकारी दिएका छन्। सन्त रामपालको सान्निध्यमा सन्त गरिब दासद्वारा रचित अमर ग्रन्थ पाठ तथा गुरुवाणी सहित 17 मिनेटमा 10 नवजोडीको सामूहिक विवाह गरिएको दासले बताए। यहाँ शुक्रबारदेखि 3 दिवसीय महायज्ञ, अखण्ड पाठ तथा भण्डारा कार्यक्रम भइरहेको छ। 3 दिवसीय कार्यक्रम अन्तर्गत दोस्रो दिन 10 जनाले विवाह र 170 जनाले रक्तदान गरेको र तेस्रो दिन आइतबार विभिन्न कार्यक्रम गरी समापन हुने जनाइएको छ।